सिप्सु बलिदान दिवस गोर्खाल्यान्डको आन्दोलनमा वीरगति प्राप्त गर्ने वीर शहीदहरूप्रति हामी नमन गर्छौं, श्रद्धा अर्पण गर्छौं। अनि वीर शहीदहरूको त्याग र बलिदान चाहिँ केवल छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको निम्ति हो। गोर्खाल्यान्ड प्राप्तिको निम्ति नै शहीदहरूले आफ्नो बलिदान दिएका छन् र यो बलिदान चाहिँ त्यसै खेरो जानु हुँदैन भन्ने पक्षमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति छ। अनि विशेष गरेर शहीदहरूलाई त्यति बेला मात्र एउटा साँचो श्रद्धाञ्जली हुन्छ जति बेला छुट्टै राज्य गोर्खाल्यान्ड बनिन्छ, किनभने शहीदहरूले कुनै चान्चुने व्यवस्थाको निम्ति चाहिँ आफ्नो प्राणको आहुति दिएका होइनन्। प्राणको आहुति दिएका हुन् त केवल छुट्टै राज्यको निम्ति, आफ्नो जातीय अस्तित्व र अस्मिताको निम्ति शहीदहरूले आफ्नो प्राणको बलिदान दिएका हुन्। तर अहिले आएर एउटा चलखेल भइरहेको छ। त्यो चलखेल चाहिँ भारतीय जनता पार्टीले जसरी बोडोल्यान्डमा एउटा झोक्क्याउने काम गर्यो, उत्तर पूर्वी राज्यहरूमा झोक्क्याउने काम गर्यो, त्यस्तै प्रकारले अहिले आएर भारतीय जनता पार्टीले दार्जिलिङ पहाडलाई पनि झोक्क्याउनको निम्ति एउटा चलखेल गरिरहेको कुरो हामी देखिरहेका छौँ। हामी मान्दैनौँ भारतीय जनता पार्टीले गोर्खाल्यान्डभन्दा मुनिको कुनै पनि व्यवस्थामा फेरि दार्जिलिङ पहाडका जनतालाई झुक्क्याएको चाहिँ हुनु हुँदैन र यो चाहिँ चाहँदैनौँ हामी। र भारतीय जनता पार्टीले अथवा केन्द्र सरकारले चाहेको एउटा स्थायी राजनैतिक समाधान चाहिँ के हो, त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ जनताको अगाडि स्पष्ट पारिनुपर्छ। भारतीय जनता पार्टीले जुन स्थायी राजनैतिक समाधानको कुरा गर्दैछ त्यो स्थायी राजनैतिक समाधान चाहिँ के हो त? यहाँनिर घरि छैटौँ अनुसूचीको कुरा आउँछ, घरि अरू व्यवस्थाको कुराहरू आउँछ, यहाँ थुप्रो खालको मिश्रित प्रतिक्रियाहरू र चलखेलहरू भइरहेको कुरा अघि आइरहेको छ। र भारतीय जनता पार्टीले अनि दार्जिलिङ पहाडबाट पब्लिकको एउटा विपुल मतले जितेर गएका सांसद राजु विष्टज्यूले यथाशीघ्र आफ्नो अडान चाहिँ स्पष्ट पार्नुपर्छ कि जनताको अगाडि हामी जनता चाहिँ पहाडवासी चाहिँ अनि भारत गोर्खा जनमुक्ति मोर्चा विनय समूह हाम्रो टेक चाहिँ छुट्टै राज्यभन्दा मुनिको कुनै पनि व्यवस्थामा चाहिँ सम्झौता गरिनु हुँदैन। यो हाम्रो स्पष्ट रूपमा भनाइ छ। किनभनेदेखि आज विमल समूहका साथीहरू जो उहाँहरूकै नेतृत्वमा 2007 देखि यता जुन प्रकारको आन्दोलन भयो छुट्टै राज्यको निम्ति जुन आन्दोलन भयो 2007मा, 2017मा आएर पनि यति एउटा डरलाग्दो आन्दोलन भयो। अनि आन्दोलनमा धेरै मान्छेहरू बेघर हुनु पर्यो, धेरै मान्छेहरूको जीवन नष्ट भयो, प्राणको बलिदान दिनुपर्ने एउटा स्थिति आयो, प्राणको बलिदान दिए। यो सबै गर्नुको कारण चाहिँ जनताले खारिज गरिसकेको व्यवस्था छैटौँ अनुसूचीको निम्ति होइन र अरू व्यवस्थाको निम्ति पनि होइन, कुनै चान्चुने व्यवस्थाको निम्ति चाहिँ होइन। जनताले गरेको उत्सर्ग, शहीदहरूले गरेको उत्सर्ग, यहाँनिर जुन एउटा त्याग जुन भयो, जनताले आफ्नो सम्पूर्ण एउटा जीवन नै समर्पण गरेर जुन एउटा आन्दोलनमा सहभागी बने, यो सहभागी बन्नुको कारण विद्यार्थीहरूले गरेको समर्पण, शिक्षक शिक्षिकाले गरेको समर्पण, पहाडका आम जनताले गरेको समर्पण, कर्मचारीहरूले गरेको समर्पण, चालक दाजुभाइहरूले गरेको समर्पण, सडकमा प्रतिदिन निस्केर जनताले गरेको समर्पण चाहिँ कुनै एउटा चान्चुने व्यवस्थाको निम्ति चाहिँ थिएन। र शहीदहरूको त्याग र बलिदानको यदि कदर हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ छुट्टै राज्यले मात्र कदर हुन्छ र छुट्टै राज्यभन्दा मुनिको व्यवस्थामा फेरि जनतालाई भुल्याउने एउटा साधारण व्यवस्था दिएर त्यो चाहिँ राज्यभित्रको व्यवस्था अथवा राज्य बराबरको व्यवस्था, गोर्खाल्यान्ड बराबरको व्यवस्था हो भनेर झोक्याउने षड्यन्त्र चाहिँ फेरि नगरियोस्। र हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूह चाहिँ स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ, दार्जिलिङ पहाडबाट जितेर गएका सांसद अनि भारतीय जनता पार्टीले आफ्नो अडान छिटोभन्दा छिटो स्थायी राजनीतिक समाधान चाहिँ के हो त्यो चाहिँ स्पष्ट पार्नुपर्छ। र आज बलिदान दिवसको अवसरमा हामी सम्पूर्ण शहीदहरूको नमन गर्छौँ, नतमस्तक छौँ। उहाँहरूले दिनुभएको त्याग माटोको निम्ति, जातिको निम्ति, आफ्नो भूमिको निम्ति जुन प्रकारले त्याग गर्नुभएको छ, उहाँहरू यस्ता वीर वीराङ्गनाहरूप्रति हामी श्रद्धा गर्छौँ अनि उहाँहरूको श्रद्धाको अगाडि हामी शिर निहुराउँछौँ, नतमस्तक हुन्छौँ अनि उहाँहरूको देनको कदर गरेर भारत सरकारले छिटोभन्दा छिटो राज्य दिनुपर्छ, राज्य गठन गर्नुपर्छ र राज्यभन्दा मुनिको अरू व्यवस्थामा चाहिँ झोक्याउने कुनै प्रकारको चलखेल गरिनु हुँदैन भन्ने माग हामी गर्छौँ।